हुनु नि कान्छी, तिमी एक्लै भयो भने थाहा पाएर तिमीलाई साथ दिनलाई सान्त्वना दिन आएको नि।
मलाई तँ जस्तोको सान्त्वनाको कुनै पनि आवश्यकता छैन। तँ यहाँबाट खुर्क गइहाल।
दर्शक महानुभावहरू नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ रिभ्यू भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, आजको भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर उपस्थित भएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला दर्शकबिन। हो दर्शकबिन, यति बेला कान्छी एकल नारी छिन्, उनको श्रीमानको मृत्युको खबरले स्तब्ध भएकी छिन् र उनीमाथि सल्बलाउने बुवासाहरू धेरै भइसकेका छन्। दर्शकबिन, कान्छीलाई एकल भएको फाइदा उठाउँदै विभिन्न व्यक्तिहरूले आँखा लगाइरहेका छन् र यति बेलाको समयमा पनि एकजना व्यक्ति घरमै आइपुगेका छन्। उनलाई विगतमा जसरी उनीमाथि उनकी छोरीलाई उनले त्यहाँबाट बन्धक बनाएका थिए र कान्छीले उनलाई आक्रमण गरेर उनलाई लडाएकी थिइन् र उनले चाहिँ भाटा हानेर त्यहाँबाट भागेकी थिइन्। त्यसको बदला लिनको लागि कान्छी एकल भएको बेला उनी बदला लिनको लागि घरसम्म आएका छन्। उनले बिन्ती गरेका छन् कान्छीलाई बिहे गर्नुहोस् भनेर, म पाइलटको जागिर गर्छु यताउता भनेर उनलाई फसाउनको लागि अनेक नाटक गरिरहेका छन् दर्शकबिन। तर सोझी कान्छीले यति दिएकी छिन् दनक उनलाई, त्यो तँ को होस्, मेरो घरमा किन आइस्, तँसँग मैले किन बिहे गर्ने, को होस् र होइन इत्यादि कुराहरू गरेर त्यहाँबाट उनी गएका छन् दर्शकबिन। तर गाउँमा गएर कुनै महिलालाई पैसा दिन्छु कान्छीलाई फकाइदेऊ भनेर पठाउँछन् र उनी पनि पैसाको लोभमा परेर कान्छीलाई बिहे गराइदिन्छु भनेर आउँछिन्। तर आमाको बुवाको झपाटो खाएपछि झपारेपछि उनी त्यहाँबाट फर्केकी छिन् दर्शकबिन। तर विडम्बना कान्छीको घरमा अब दर्शकबिन कान्छीले त्यहाँबाट घर जाने निर्णय गरेकी छिन्। घर जान्छु आमा बुवा म अब भोलि भनेर कुरा गरिरहेकी छिन् भने उता कान्छीको घरमा यति बेला ती चोथाल्नी सासूले आफ्नी आमा र भाइ आएका छन्। चोथाल्नी सासूले कान्छीलाई आरोप लगाउन छाडेकी छैनन्। कान्छी अलाछिनी हो भन्दै उनले आरोप लगाउन त छोडेकी छैनन् र उनी कान्छीकी बजे सासू यानि कि चोथाल्नी सासूकी आमा र भाइ त्यहाँ आइपुगेका छन्। ती चोथाल्नीहरूले पनि कान्छीलाई अलाछिनी हो, यो डङ्केनी हो, यसले गर्दा छोरो खाई अब हामीलाई पनि खान्छे भनेर ती बजे सासूले पनि त्यहाँ त्यही भनेको अवस्था छ र त्यहाँ तिनका छोरा यानि कि सागरका मामाले पनि त्यही भनिरहेको अवस्था। त्यसै क्रममा त्यहाँ सन्तोष आइपुगेका हुन्छन् कान्छीका देवर र कान्छीका देवरले झपार्नु झपारेका छन् यिनीहरूलाई, तिमी अलाछिनी हौ त हाम्रो बाजे मरेको कति वर्ष भयो, तपाईँ अलाछिनी हो, तपाईँ पनि त्यस्तै हुनुहुन्छ, मरेको हुने कालगतिले आफ्नो श्रीमान चाहिँ मरेको हुने, अब भाउजूले चाहिँ दाइ मर्दा फेरि त्यहाँ अलाछिनी हुने कसरी हुन्छ भनेर उनले त्यहाँ झपार्नु झपारेका छन्। तर उनीहरूले सन्तोषलाई पटक्कै मन पारेका छैनन्। सन्तोषले फुल सपोर्ट लिएका छन् कान्छीको। यति बेलाको समयमा कान्छीका छोरीहरू हाम्रा छोरी हुन्, घरका हुन्, कान्छीलाई चाहिँ जसरी पनि मैले भाउजूलाई यहाँ ल्याउँछु भनेर सागरले फुल सपोर्ट गरेको अवस्था छ यति बेलाको समयमा। हो दर्शकबिन, अब सन्तोषले साथ दिइरहेको अवस्था छ कान्छीलाई। हो साथ नदिनु पनि कसरी, जब ती चोथाल्नी सासूहरूले सागरले कहाँ कहाँबाट पैसा उठाउनु छ, बिमाको पैसा ल्याउनु छ, सबै कुरा ल्याइसकेपछि त्यो अलाछिनीलाई घरबाट निकाल्नुपर्छ भनेर प्लान बनाइरहेका छन् भने उता कडा प्रतिवाद गरिरहेका छन् सन्तोषले। सन्तोषले यति बेलाको समयमा फुल सपोर्ट कान्छीलाई दिइरहेको अवस्था छ दर्शकबिन। हो भने उता कान्छीको घरमा अब भने उता कान्छीको बुवासम्म कुरा भइरहेको छ र त्यति क्रममा सन्तोषले पनि घरबाट कान्छीलाई फोन गर्छन्। कान्छीलाई फोन गर्दै गर्दा भन्छन्, भाउजू म लिउन आउँछु, तपाईँ घर आउनुहोस् भन्दाखेरि उनले भन्छन्, नआउनुहोस् तपाईँ, म आफै आउँछु छोरी लिएर भन्दा उनले भन्छन्, सानी छोरी नल्याउनुहोस्, पढाइ बिग्रिन्छ भनेर उनी त्यहीँ आउँछु भनेर सल्लाह भएको छ र घरमा पनि म घर जान्छु भनेर उनले भनिरहेको अवस्था छ दर्शकबिन। अब उनी घर जाने तयारी गर्दैछिन् र उनी सन्तोष आउँछन् घरमा र त्यहाँबाट घर जान्छु भनेर बिदाबारी हुन्छन्। उनले भन्छन् त्यहाँ, हो आमा म एउटा नारी हो, मेरो श्रीमान मर्नु भएको छ, हो आमा मेरो श्रीमान मरेको भनेर हल्ला फिजाइएको छ, त्यो पापीलाई मैले सजाय दिनुपर्छ, म घर जानुपर्छ, घर सम्हालेर बस्नुपर्छ, मेरो श्रीमानको जिम्मेवारी पुरा गर्नु छ, मैले यी छोरीहरूलाई आमा र बुवाको दुवैको माया दिनु छ, आमा म जानुपर्छ, मलाई कता कता मनमा लागिरहेको छ, मलाई मेरो श्रीमान अझै पनि फर्केर आउनुहुन्छ कि भनेर लागिरहेको छ, आमा म जानुपर्छ भनेर उनले सोचिरहेको अवस्था छ दर्शकबिन। र त्यति भन्छन् र उनी अब घर जाने तयारी गरेछिन् र सन्तोष पनि आएका छन् र सन्तोषले उनलाई घर लगेर गएका छन् दर्शकबिन। हो दर्शकबिन, यति बेला घर लगेर गएका छन्। उता चौथाल्नी सासूहरूको ग्याङले अब कान्छीलाई त्यहाँनिर अब के गर्ने हो, कस्तो व्यवहार गर्ने हो आगामी दिनमा देख्न पाइएला। तर कान्छीका दुःखका दिन गएनन्। सागर सायद आउँछन् होला जस्तो लाग्छ अर्को एपिसोडमा, किनभने कान्छीको आशा मरेको छैन अझै पनि भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहेँ। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला पनि भन्न चाहेँ दर्शकबिन। अब आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मलाई बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।